मुखमा 12 इन्चको लाडो पाकिस्तान र बङ्गालीले राख्यो भनेर क्या।
ए
हामी चाहिँ त्यसरी बुझ्न पर्छ क्या है, हामी बुझ्ने चाहिँ त्यसरी है, अरूको त थाहा भएन।
सही हो, सही हो।
हितमा मुखमा राख भनेको हितको दिन जो खुल्ने दिन होइन, अब जाँटा साटा त के काट्ली होइन, अब हितमा मुख राख भनेको अब मुखमा 12 इन्चको लाडो पाकिस्तान र बङ्गालीको हुन्छ नि, मुखमा छिराएर अनि निकाल्यो अनि खुल्ला भयो क्या, अनि खाना खान लाग्ने।
रोक त। ऊ के भन्छ उसले अब फेरि मिनालाई ठोक्छ अब भन्छ उनीहरूले मिनालाई नठोके दिन्छ र भने मिनालाई नठोक्यो भने उनीहरूको ग्यास बास कपास केही चल्दैन हो, सोसरी बनाउनै सक्दैन उनीहरू।
मिनालाई केही फरक पर्नु पर्यो नि।
उनीहरूलाई मिनाले पो एक शब्द कुरा गर्दैन नि त, यिनीहरूलाई त खानै पच्दैन। दिउँसोभरि मिना खान्छ, राम्रो घुम्छ, यताउति गर्छ, बेलुका जलन भयो, चुरमुर भयो, रिसायो, यान त्यान गर्यो, करायो, लाइफमा चित्त बुझायो, त्यही त हो नि।
यसलाई यो महापातर्नीलाई एकदम लौडा चाहियो हुन्छ क्या, यो महापातर्नीलाई एकदम लौडा चाहियो हुन्छ, लौडा लौडा मात्रै भन्छ। अब बङ्गाली पाकिस्तानीहरूले त लाडो भन्दैन नि त, लौडा भन्छ नि त। त्यही भएर एकदमै यसलाई लौडाको फ्यान हो कि यो रन्डी।
लौडा ए लौडे भ्यान चुदो, ओइ लौडे
अब हिजोसम्म
यो
नेपाली भ्यान चुदो।
भ्यानकी लौडीलाई 56 इन्चको लौडा घाँचा दिनुपर्छ होइन, यस्तो डग स्टाइलमा दिएर अनि यसरी घोप्टो पारेर डग स्टाइलमा छिराएपछि त यसको अगाडि मुखबाट नै निस्किन्छ होला है। त्यो
यो
तेरो
रगत अमिराइले
महारानीलाई त मुखमा
जस्तै बोली बोल्ने
चिप्नु पर्छ क्या,
दिएको रे लाडो, मुखमा दिएको
सबै हुन्
यसको पुती फुट्न पर्छ कि यो सुड्डीको माचिनीको।
भन्दै थियो अस्ति नै। मुखमा लाडो हाले अरे यसले, मुखमा लाडो हाल्छ अरे यसले,
एकदम एकदम।
हेर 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 यसको मुख हेर, छ्या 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 छ्या,
मुखमा लाडो। मुख हेर्न मुख, यामा होला यामा, थुइया तेरो मुख त मेरो पुतीको त्यो टुप्पी जस्तो, छि थुइया।
पुतीको टिसी जस्तो।
पुतीको टिसी, यसको मुख त सेम पुतीको टिसी।
त्यस्तो नि छैन, त्यस्तो नि छैन भने भैँसीको हुन्छ नि।
छ्या, ओ यसको मुखभन्दा मेरो पुती त कति राम्रो राम्रो यार, यसको पुती भन्दा त मेरो मुख त कति राम्रो राम्रो यार।
एकदम एकदम।
ओ my God, यसको पुती यार, यसको पुती त कत्रो होला, मुख त यति ठुलो, पुती कत्रो होला यार यसको।
ओ my God, यसको पुती नेपालको गुफा हो क्या।
अझै भन्छ नि मिनालाई छालावालाई छाला।
चमेरे गुफा हो क्या।
गाइज तिमीहरू जतिजना जान्छौ नि गाइज, त्यतिजनालाई छालाको सपोर्टमा भन्छ, तिमीहरू जाँदै नजाऊ गाइज, यता आऊ यता, जतिजना गाइज तिमीहरू जाऊ यता आऊ यता आऊ, त्यसलाई ब्लक हान्दै यता आऊ गाइज, यता आऊ।
सोक त्यहाँ त्यो ब्लक उयो रिपोर्ट हान्दै आउने त्यसलाई, त्यो रन्डीलाई, त्यो बेस्यालाई गाली खाने तिनजना हो र त्यहाँ।
यसको त नि अब यसको
ओके ओके,
पुती व्यापारी हो कि यो पुती व्यापारी, यो नेपालको महाभालु रन्डीमा चिक्ने रानीकी छोरी।
काण्ड निकाल्नुपर्छ, अब यसको काण्ड निकाल्नुपर्छ, यसको अब यसको काण्ड निकाल्नुपर्छ यसको। अब
यसको काण्ड त निस्किसकेको छ नि, त्यो पुरा पुतीभित्र एकदम यत्रो ठुलो काँक्रा हालेर घच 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 गरेर चिकाइरहेको माचिक्ने रन्डीलाई लाडो ल्याउन पुगेर गाई जो जसलाई चाहिएको छ फेसबुकमा एड हुँ होइन, अनि म सबैलाई पठाइदिन्छु, यहाँ पठाउनु मिल्दैन क्या कसैलाई पनि।
त्यो ममलाई छ है, सबले म्यासेज गरेर ऊ देखाउँछ।
त्यो कालो गुफा गनाउने पुतीमा चिक्ने रन्डी या नेपालै गनायो सालीमा चिक्नेको पुतीले गर्दा छ्या।
तिमीहरूलाई मान्छेहरूलाई खिरा खानसम्म लाज लाग्ने गरी हाले अरे।
Oh my God.
छाला छाला भन्दै भिडियो भिडियो
ओए त्यो देविकाको पनि कस्तो, ओए त्यो देविकाको भिडियो म त बिहान हेरेको, ओए म त हाँसेर बाफ्रे बाप।
देविकाको भिडियो, देविकाको भिडियो मसँग पनि अहिले आजभन्दा
कसले पठाइदियो तिमीलाई यार? त्यस्तो भिडियो कसले पठाइदियो?
ए बाफ्रे बाप,
9 महिना अगाडि मलाई आएको थियो त्यो भिडियो, कसले हालिदिएको पनि मलाई पुरै थाहा छ होइन। 9 महिना पहिला।
के साह्रो कालो पुती, आमा
आम्मामा
मलाई सेन्ड गर्नु
यो
के साह्रो पुती,
है।
मम्मी आजै
कालो पुती
कस्तो यार।
हेरेको यार।
यार, ओ my God, के साह्रो कालो पुती हो त्यसको।
नै मैले हेर्न त मैले अस्ति नै पनि हेरेको थिएँ कि, अनि आज यसो बिहान हेर्दाखेरि त त्यही नै रहेछ क्या।
छि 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 छि, यो चोरी डनले देख्यो भने त कसम त्यसको पुतीमा त कसम, चोरी डनले देख्यो भने त कसम त्यसको पुतीमा त नि थुक्छ होला, थुक्छ
फेरि हेरेको। अरे सुन न, सुन न होइन, त्यो पुती
भरे बल्ल भरे
यसले त यो चोरी डनले यार।
खोलाएर पुती देखाएर अनि पछिबाट त ब्ल्याङ्केट फेरि किन ओढ्नु, त्यो ब्ल्याङ्केटले मुख किन छोप्नु, पहिल्यै छोप्नु पर्ने कुरो
किन ब्ल्याङ्केट नै,
अहिले त त्यसको
होइन त्यो
ब्ल्याङ्केट नै
त कसैले माग्नै पर्दैन, उता पोर्न साइडतिर गयो भने आफै आउँछ हो। त्यसको त कसैले माग्नै परेन।
त्यो
बाफ्रे बाप, आँख थु छि साला।
म ब्ल्याङ्केट होइन क्या, त्यो टावेल हो, टावेलले पो मुख छोप्छ यार, टावेलले मुख छोप्छ यार।
3 दिन भात खान्न होला हौ मान्छेले।
त्यसको पुत्ती देख्यो भने त मेरो त लाडो रिसाइदिन्छ यार, कसम भन्न, कसम
त्यसको पुती ठ्याक्कै त्यसको पुती गोल।
हो के, कसम लाडो रिसिन्छ हो के, कसम हो भने।
सेयर यहाँ हुँदैन नि मसँग, के अरे आफ्नो फेसबुक आइडी हालिदिनु।
ओइ देविकाको पुती त ठ्याक्कै गाईको पुती हुँदैन, गाईको पुती कालो
गाइज जो जसले हेर्न चाहनुहुन्छ आफ्नो फेसबुक आइडी सबैले मलाई मेसेज गर्नु इनबक्समा, अनि म हजुरलाई रिक्वेस्ट पठाएर त्यो भिडियोहरू पठाइदिन्छु।
अनि तिमीलाई त अनि मिना बानियाको र जानुकाको फ्याँकाइदियो भन्दै भन्दै भुक्दै थियो त एउटा रन्डी हिजो रातमा भनेको
यही यहाँ 9 इन्चको लाडो माचिक्ने रन्डीहरूको त्यही पुतीमा घोचारिदिन्छु गएर रानीहरूको।
किन्छ। अनि अनि अनि
अब देखिस् नि माचिक्ने, ओइ सुन न सुन न, डोना स्टाइलमा के बुझिस् ओइ रन्डी, यो कसको आइडी हो बुझिस?
बुझिस्?
म मिना होइन, बुझिस?
बुझिस्?
माचिक्ने रन्डी, हेर्दै जा माचिक्ने।
अर्को ओइ म अनि अर्को कुरा, अर्को यस्तो मन भन्दाखेरि मिना रे मम र तोरी लगाएर पैसा दिएर ठोकाउन लाएर भनेर नि कुरा बाहिर निकालिदिएको छ यिनीहरूले।
ओ my गॉड, ए माचिक्ने रन्डीहरू, हामी मिनाको गिफ्टरमा माचिक्ने राणी, तेरी आमा माचिक्ने भालु साला बेस्या पुती माचिक्ने रन्डीको छोरी एकदम खुस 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 चिल्लाइरहेको, यसको पुत्तीमा खोर्सानी दल्नुपर्छ।
ठोक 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 रानीलाई ठोक।
कहिले आउँछ नेपाल? त्यही एयरपोर्टमै आउने बित्तिकै यसको म त 1 किलो खुर्सानी लगेर त्यो एयरपोर्टमा जान्छु
आउँछ आउँछ।
मलाई त रन्डीहरूले मलाई किरण भाइ पनि भन्दै थियो अरे हिजो।
होइन, त्यही दलिदिन्छु पेन्टी खोलेर।
म त 5 किलो लाने हो।
किरण भाइको आइडी भनेर सुन मेरो स्वर सुन, किरण भाइ कि को हो तिमी रन्डीहरू?
5 किलो।
सुन यस सर किरण भाइ।
5 किलो खुर्सानी एयरपोर्टमा आउँछ नि, अरू फुल लगाएर गिफ्ट दिन्छ नि, म खुर्सानी लगाएर नाङ्गो झार बनाएर सुताइदिन्छु एयरपोर्टमै।
ओइ त्यसको पुती त है यत्रो सुनिन्छ होला है, त्यो खुर्सानी दल्यो भने त आमामामा कत्रो सुनिन्छ होला पछि त।
अँ अँ यत्रो पाउरोटी हुन्छ नि, यस्तो भएको हात लाख हात लाख हुन्छ त, यत्रो पाउरोटी हुन्छ नि।
सुकेको पुतीलाई पाउरोटी गर्ने हामीसँग पनि टेक्निक छ के डोनाको।
न त त्यसमा फुलेन भने इस हालिदिने क्या, जो दुनवटा पाउरोटीमा हाल्छ नि ब्रेडमा इस बनाएर राख्ने, भित्रबाट हाल्ने।
गाइज हाम्रो रियल भोइस हो है, मेरो चाहिँ रियल भोइस हो गाइज होइन, किन भोइस चेन्ज गर्नु, रियल भोइस हो मेरो चाहिँ गाइज, रियल भोइस होइन,
पाउरोटी छैन हो, म त चेन्ज गर्दैन हो।
ऊ मान्छे रियल छ अनि के भोइस भन्नु हो उनीहरूले?
रियल भोइस गर्नु।
ऊ मान्छे ऊ मान्छे रियल छ।
अति भयो भने रियल आइडीमा नआइन्छ गाइज, अति भयो भने रियल आइडीमा नआइन्छ।
हो नि, हाम्रो रियल आइडी पनि छ, मेरो रियल आइडी पनि छ गाइस।
रियलमा हो सबै आउँछ मा सिक्ने। रियलमा मेरो 2 मिलियनको आइडी छ, यो नि रियल हो, सबै रियलमै छ। मेरो भोइस हान्ने मान्छे हो चिक्ने म।
निकेको
होइन, रियलमा आएर के भयो त? उनीहरूले त त्यसरी ठोके ह, हामीले ठोक्न तिनीहरूलाई के भयो? यिनीहरूले सिकाएको पाठ हो, यिनीहरूले नै सिकाएको पाठ हो।
ल सम्झाउँछु भन्दै आउँछ उसले, म्याचिङले भन्छ अनि फेरि सम्झाउँछु उसलाई भन्दै आउँछ कि म त त्यस्तो ऊको लागि।
गाइस जो जो खरासेका बोकाहरू छौ, 2-3 महिनासम्म के अरे 2-3 महिनासम्म जो पुतीहरू पाएको छैनौ, जो एकदम खरासेका बोकाहरू छौ, यो सुड्डीहरू सुपथ मूल्यमा छ है गाइस, बिक्री भइरहेछ एकदम एकदम फ्रीमा फ्रीमा फ्रीको माल।
भन है, सेलर आउट टाइम भयो केटा हो, क्विन डाउनलोड गर, धेरै पर्दैन, 100-150मा हान्दै हिले मार्छ अब।
आज पहिला 500 एउटा मनिगनमा थियो यो डोना त बेसी, आजभोलि त ऊ छ अरे अलि महँगो छ अरे।
रमालाई ठोक्नु, रमालाई कति ठोक्नु, रमालाई त्यो माछी रन्डीलाई पनि ठोकिसकेको।
त्यही नि त्यस्तो।
अब त्यसलाई नठोक होइन, त्यसलाई मैले भनेको छु त्यसलाई होइन, अब एक दुई दिनपछि त्यसको नि हुन्छ।
त्यो रानीले त झन् बच्चा फाल्दा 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 होइन, त्यो छोरा पाउने गाछमा त्यो रमा रन्डीले बच्चा फाल्दा फाल्दा पुरा किरोट गरी गरी त्यसको झन् पाठे गर्ने कुहिएर गइसक्यो, पुती झन् छिद्रापित्रा भइसक्यो।
होइन म अहिले चाहिँ त्यसलाई केही नभनौँ होइन, मैले अझै भनेको छु त्यसले यहाँ यो त्यसले जसको फोटो उठाएर नि त त्यो फोटो उठाउन मेन हात त्यसको छ कि म भनेर जुन सिस्टरहरूको फोटो उठायो, बच्चाको फोटो उठायो, पहिलेदेखि भिलेन त्यो रहेछ कि त्यसले मेन
अनि त्यो रानी पनि त्यस्तै छ, थाहा छ क्या, थाहा छ। त्यो मेन मुख्य जर नै त्यही रन्डी हो कि माछी रानी संस्कारी बन्ने उत्ताउली चाली चाक देखाएर भाइरल बाँकी हो त्यो रन्डी माचिक्ने।
यस्तो हो के, यस्तो हो के साथीहरू,
म त पहिल्यै भाइरल भए यी लाँडो हुन्छस् माचिक्ने रन्डी, त त्यो चाक र तेरो दुध उछालेर त भाइरल बाँकी रमा माचिक्ने रानीकी छोरी मुजी।
अनि आज चाहिँ अनि रोक त त्यही पनि भाइरल भएको थिएन हो, त्यसले त के घमण्ड गर्नु हो।
तेरो कोहीले चिक्न नसकेर एकदम आऊ चिक आऊ चिक भनेर त्यो एकदम तेरो दुध र तेरो चाक उछालेर त भाइरल भएको माचिक्ने रमा रन्डी, तैँले गर्दा नि यो सब भएको मासाली रन्डी।
अँ।
जस्तो गरे पनि आफ्नो दिदी बहिनी बनाएको थिइस् नि माचिक्ने, तँलाई के बाहिर यहाँ खस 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 तेरो पुतीमा किरा परेको थियो।
ऊ होइन कि अरूलाई जे भयो नि उसलाई मिनालाई गर्यो, एनट्यान गर्यो, मिना बानियालाई गर्यो, गर्यो, त्यो बिचरा जानकी सिस्टरको के गल्ती थियो उसको?
अरे यार जे भयो भने जस्तो भयो भने त्यो कुरा त पर्सनल कुरा पर्सनलमै सिधाउनु पर्छ कि त्यो सोसल मिडियामा किन ल्याउनु के यार।
फोटो उठाउनु पठाउनु त नि रोक।
छ्या कस्तो आलु जस्तो दिमाग हो कि पुती पुगेको दिमाग हो रन्डीको।
अनि अनि यो डोनाको आमालाई हिजोसम्म हामीलाई केही भनेको थिएन, अब यसको आमालाई मैले ऊ मितिले गएर नेपाल गएर चिक्ने भनेको थिएँ एउटा एक नम्बरमा नुन खुर्सानी हालेर।
भाइरल हुन पर्यो नि त, भाइरल हुन परेन भनेको, भाइरल हुन परेन, त्यसलाई नदेखाएर के गर्ने, भाइरल हुन पर्यो नि। मिनाको नाम नलियो भने त तिनीहरूको माकसम 200 पनि मान्छे आउँदैन त्यहाँ।
एउटा कुरा तिमीहरूलाई याद छ कि नै? एउटा ओए लाउरे लाउरे सुन न, तिमीहरूलाई एउटा कुरा याद छ कि नै? जब मिना दिदीको पहिला लाइभ बस्थ्यो होइन, त्यतिखेर मिना दिदीहरूलाई कति धेरैले गिफ्ट दिँदाखेरि मिना दिदीको कति धेरै मान्छेहरू आउँदाखेरि कस्तो मुखहरू बिगार्ने कस्तो जल्ने गर्थे नि, मलाई त्यहीदेखि थाहा पाइसकेको थिएँ म त पहिल्यैदेखि त्यो रन्डीलाई
के भन्छ त्यसको ध्यान।
रोक।
कति जल्थ्यो।
एउटा कुरा थाहा छ नि मम, एउटा कुरा थाहा छ मिनालाई पहिला म यो कुरामा एकदम डाउट थिएँ क्या पहिलादेखि।
अब भोलिदेखि होइन सबैले यो बेस्याको डिपी उठाएर हाल्ने, यो महारानी भनेको यो रन्डीको डिपी उठाएर चल्ने भोलिदेखि।
मिनालाई चाहिँ घरमा बोलाएर खाना खाँदेर मेरो दिदी मेरो बहिनी भनेर टिकटक बनाएर क्लोज भएर
ए त्यो मासु पनि सधैँ सधैँ त्यो सबै त्यो मिनाकै पैसाले त हो नि, त्यो रानीको पैसा थोरै न हो र।
अहिले चाहिँ कपडा पसल थापेर अनि त्यो रन्डी अनि अहिले चाहिँ म अनलाइन सपिङ, त अनलाइन सो गरेको हो त रन्डी, तैँले त अर्कालाई रोएर नि त रन्डीले त अनलाइन सो गरेको त्यो कपडा बेचेको भने त रन्डीले।
पोखरा घुम्न गएको त्यो मिनाको पैसा हो। अझ के अरे त्यसलाई भ्युज चाहिँदैन अरे के, त्यसलाई भ्युज चाहिँदैन अरे। ए मैले भ्युज चाहिँदैन, यी लाँडो चाहिँदैन माचिक्ने रन्डी, यही पसल गर्न त भ्युज खोलेको जस्तो माचिक्ने मिनाको एकदम बदनाम बेइज्जती गरेर रन्डी मासाला
हो त्यो चाहिँ रियल कुरा हो त्यसले त्यो चाहिँ।
यही के म यही भन्छु क्या, यही भन्छु म यही भन्छु, किनकि जब मिनालाई क्लोज गर्यो, जब क्लोज गर्यो त्यहाँपछि चाहिँ यसले अब भ्युअर्स जति सबै त्यसकोमा जाने, त्यसकोमा गएर हेर्ने।
मुख्य जड यही हो रन्डी। त्यही भ्युजको लागि नै मरेको यो माचिक्ने रन्डी पनि।
मैले पनि माको मैले पनि दिनमा नि त्यसको प्रोफाइल 10 चोटि खोल्थेँ होला, कसम 10 चोटि खोल्थेँ होला क्या, मिनासँग कस्तो छ के छ कस्तो रिलेसन छ भन्नु 10 चोटि गएँ क्या, जान्छु म।
आफू आफू सच्चा भन्ने के।
अस्ति पनि माचिङले त ब्लक गरिदियो त छिनीहरू ब्लक गरिदिएँ मा।
खोइ को बड्डोसँग सुतेर 65 लाख लिएर गाउँ निकाला भएको थियो अरे त रन्डीमा चिक्ने पातर्नी बेस्या।
65 लाख काण्ड यार, त्यो त देविकाले निकालेको यार, त्यो त 65 लाख काण्ड।
त्यसको होइन, त्यसले यति धेरै बच्चा फालिसक्यो अरे के, यति धेरै बच्चा फालिसक्यो अरे। अनि कहाँबाट त्यो बच्चा बस्ला के होइन?
एकछिन तिमी बोल, बोल, म म्युट।
अब दुनियाँसँग दुनियाँको लाडो चिकाउँदै हिँड्छ, अनि त्यसपछि कहाँबाट हुन्छ त बच्चा पनि?
गयो।
आज मेरो बुढा स्वार, मेरो बुढा स्वार, मिनाले गर्दा खानामा मेरो बुढाको जागिर गयो।
रानी सिस्टरको
लाडो मिनाले जागिर फुस्काइदिएको हो र त्यसको रन्डीको
ए त्यस्तो भनेको कहिले भनेको त्यस्तो?
छोडिदेऊ न छोडिदेऊ।
कसम, त्यस्तो भनेको कसम।
65 लाखको काण्ड निकाला हो कि अब 65 लाखको काण्ड फेरि रिपिट।
त्यही त भनिरहेको छु नि, को को बड्डोसँग को एकदम के अरे सुगर ड्याडीसँग सुतेर पुती बेचेर।
अब ल, अब फोटोलाई पुती पुती देखाएको फोटो आहा, काँक्रो हालेर काँक्रो हालेर काँक्रो हालेर बनाएको छु मैले। अहिले लाइभ झर्दाको मात्रै हो, त्यसमा 65 लाखको होइन, 65 लाखको बनाइदिने हो क्या त्यसमा।
ओ my God, डोनाको गाइज, डोनाको होइन पुतीमा के अरे काँक्रा छिराको भिडियो को कसलाई हेर्नु मन छ, आफ्नो फेसबुक आइडी सबैले देऊ गाइस, म सबैलाई दिन्छु, सेन्ड गरिदिन्छु। हेर न यार, तिमीहरू पनि मजा लिउ न यार, कति यताउति लाइफ मात्रै कुद्ने यार, कहिले पछि त आँखाले पनि मजा लिनुपर्छ।
मिनासँग मिना कवितासँग मिल्न गयो भनेर त्यस्तो रिसाउने। देविकाले त झन् 65 लाखको काण्ड निकालिदिएको त रमाको बोल्छ त त्यो जाँटी फेरि।
अझ के भयो भने साथीहरू, के भयो भने
गु खानु परेन त्यो रन्डीलाई, गु खान परेन त्यो मा चिक्नीलाई, त्यो
हामीले
त्यो जाँटी
देविकाको कालो पुती चाट्न जान
को कोलाई
मिनालाई पनि
परेन त्यो रमा रन्डीलाई। त्यो देविकाको कालो पुती छ नि, त्यो तौवा भन्दा पनि कालो हो, त्यही पुती चाट्न गएको हो क्या त्यो मा चिक्नी पनि।
यो रियल आइडी यो है, केस गर्ने के के गर्ने कस्तो गर्ने यो छ है मिजुको रियल आइडी। होइन कि मैले अरू कुरा तिमीहरूको केही भन्न खोजेँ होइन, मैले एउटा मेन कुरा भनेको चाहिँ त्यो रमाले गर्दा चाहिँ जानुका सिस्टरको फोटो उठ्यो, मेन कुरा त्यसमा हो कि
ए साथीहरू ईदको बाह्र भनेको ए साथीहरू, ए चोरी डन मेरो कुरा सुन, ईदको बाह्र भनेको के ल फर्को रिटर्न फर्को ईदको बाह्र।
ईदको बाह्र भनेको त्यस्तो हो क्या, ईदको मुबा भनेको ईदको सुन न, ईदको मुबा राखेको,
परिडनले भन्नुहुन्छ।
यस यस यस
ईदको मुबा भनेको अब जो बङ्गालीहरूको हित हुन्छ नि, हितमा अब हितमा मुगा राख्यो भने हितमा अब जमेको हुन्छ नि लाडोको घिउ, मुवा राखो भनेको मुखमा राखेर भित्ता दबाएर पुतीबाट निकालो हो, त्यही हो राख्यो भनेको है,
एकदम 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 ओ ओ ओ
त्यही हो। 60 लाइफ त्यो छ यो आइडीमा ऱ्याम्बो गुरु हो होइन।
त्यही त बिचारी पुती चिकाउँदा चिकाउँदासम्म होइन, अब पुती अब सुकिसक्यो, पुती अब खोङखाल भइसक्यो, अनि त्यसपछि मुखमा त लिनै पर्यो नि माचिनी र त्यो के भन्छ अरे महारानी हो कि महापातर्नी सुक्दीलाई।
कुरा थाहा छ तपाईँलाई? अरू मलाई केहीमा चित्त दुखाइ थिएन, ठिक छ यिनीहरूको मिलान भयो बिछोड भयो हामीलाई मतलब छैन। मिना पनि हामीले चिन्दैनौँ, कसम म मिनालाई कहाँबाट चिनेँ, ल टिकटकबाट चिनेँ, ठिक छ, ल उनीहरूको जे जस्तो सम्बन्ध मिनाको लाइफ हो, मिनाको पनि मिना ठिक छ हामी भन्दैनौँ, मिना पनि 100% गल्ती छ मिनाको पनि त्यसमा, ठिक छ गल्ती छ।
हो।
पछि के भयो उनीहरूको लाखा पाखा लाएपछि त स्ट्याटस त बा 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 स्ट्याटस मिनालाई यति ठोको नि ठोको, ठिक छ त्यो पनि ठिक छ, लास्टमा के मिनाले गर्दा खानामा मेरो बुढाको जागिर गयो, यस्तो भन्न मिल्छ त्यसले?
गाइज है,
त्यो अर्को कुरा त्यो सिस्टरहरूको फोटो उठाउने कि हो, बच्चाको फोटो हार्दिक श्रद्धाञ्जली बिचराहरूको, यो सब तैँले गर्दा भएको
को कोलाई पुती चाहिन्छ है दुईजनाको होइन, पुती सुँगुर
त्यो रन्डीको छोरी छैन, त्यो माचिक्नीको छोरी छैन,
त्यो बेस्या त।
मुसेको पुती। यो आइडीमा मेरो फेसबुक आइडी हो
त्यसको आमालाई मैले
त्यो माचिक्नी
है,
हिजोसम्म छोएको थिएन, अब त्यसको
राणीको छोरी छ नि,
फेसबुक आइडी
आमालाई पटक्क पनि छोड्नु।
त्यो माचिक्नी राणीको छोरीको नि माचिक्नी बलात्कार भएर मरियोस् के माचिक्नी
हो, दुईटा टिकटक आइडी छ, सबलाई ठोक्न पर्छ क्या।
रुक
4-5 जना मुजीले त्यो रन्डीलाई, त्यो राणीको छोरीलाई होइन यस्तो बलात्कार गर्नु त्यो पुती नै फाडिदिनु के माचिक्नी रन्डीलाई।
रुक, तेरो आमा छोरी सबलाई टच गर्ने हो। मैले हिजोसम्म तिमीहरूलाई केही उ गरेको थिएन होइन।
अनि बल्ल थाहा हुन्छ अर्काको छोराछोरीलाई गाली गरेको बल्ल थाहा हुन्छ त्यसको छोरीको एक्सिडेन्ट भएर मरिजान्छ त्यसको त्यो रन्डी माचिक्नी होइन, त्यो विधवा हुन परोस् क्या माचिक्नी रन्डी, त्यसको चाक्रा दुध निस्किन्छ नि।
एउटा सिस्टरलाई कति रुवा त्यसो गर्दा रोक्न त तैँले। अझै नि ऊ त्यो डोना बेस्य भएको 10 घन्टा 15 घन्टा मेरो आमाको फोटो ल्या भन्दै वार्निङ दिँदै भिडियो बनाउँदै तेरो आमालाई चिक्रिन्छन् त्यहाँ नेपालमा, तेरो आमा भालुलाई रोक। अब तैँले के सोचे तैँले आमा तेरो आमालाई हिजोसम्म एक
एकछिन
तेरो ए डोना रन्डी माचिक्नी तेरो आमाको चाकमा पुरा लाडो छिराई छिराई थुक लगाई लगाई चिकिरहन
शब्द नै गाली गरेको थिएन है। टुक टुक भगवान कसम
अब
माचिक्नी, तेरो आमाले मजाले।
होइन, मेरो आमा कसम, हिजोसम्म मैले त्यसको आमालाई कसैलाई गाली नगर भनेको थिएँ त्यसको आमालाई। अब आजदेखि त्यसको आमालाई ठोक्ने सबले, त्यसलाई भन्दा पनि त्यसको आमालाई ठोक्ने।
त्यसको सागा सन्तानलाई ठोक्ने हो, त्यसको आमालाई मात्रै हो र त्यसको सागा सन्तान सात पुस्तालाई ठोक्ने माचिक्नी रन्डी।
रुक रुक, तैँले अति गरिस् होइन, अब त धम्की दिँदै वार्निङ दिँदै तैँले भिडियो बनाउने तैँले बेस्य।
ए डोना रन्डी माचिक्नी आइज न, रानीको छोरी आइज माथि माचिक्नी 1 to 1 गर्न माचिक्नी रन्डी आइज न, तेरो पुत्तीमा नि माचिक्नी खुर्सानी दली दली चिकिदिन्छौँ हामीहरू माचिक्नी रन्डी माथि आइज न। फेक आइडीबाट के सुनिरहेको छिस् बे?
एक शब्द रफ, सब शब्द रफ भनेर ठोक्ने
अहिले यहीँ माथिबाट मुत दिन्छ मैले, हक दिन्छ तेरो मुखमा माचिक्नी रन्डी डोना भालु।
म सुसु गर्छ है, अब यहाँबाट मुत्दिन्छ है म, अब यहाँबाट हल्लाइदिन्छ है यसो मुखमा।
अलि जुम भएन क्या फोटो, अलि जुम पख त।
यो हेर न अनुहार हेर न।
अब म ठोक्छु क्या अहिले मिलेन क्या अहिले कस्तो अहिले त आइज न माछी के गरे त अहिले त आइज है, अहिले त आइज भनेको कस्तो भनेको उठ्दै उठ्दैन लाडै उठ्दैन यार, ठोक्न लाग्यो उठ्दै उठ्दैन यार। बौला है क्या यता आइज न राडी अहिले यता आइज भने ठोक्छु क्या, उता नहेर म भतिर हेर।
त्यहाँ गएर ए छोरी डन, त्यहाँ गएर दल देऊ न, त्यहाँ गएर दल देऊ, लाडा दल देऊ, त्यसको मुखमा लाडा दल देऊ।
दल दिन लाग्यो क्या, दल दिन लाग्यो आ गर आ गर ओइ माछी आ गर कस्तो आ गर भने
आएर आँखामा हाल्दैन, त्यसको आँखामा दल देऊ, आँखामा।
छल दिन्छु क्या म यहीँबाट आ गर भनेको उठ्दै उठ्दैन।
त्यसको शरीरमा जति पनि दुलो छन् सबैमा लाडो कोचार्देऊ, कतै नछोड।
सबले लाडै लाडै लाने मार्छु क्या, लाडै लाडै लाने मार्छु क्या मैले। अब यसलाई टाउको फुल्या रहेछ।
लाडोको झट्यार हानेर मारिदेऊ रन्डीलाई, सुड्डीलाई।
अब त्यो
यसमै मर्ने उमेर भइसक्यो त्यो सुड्डीको त।
पालामा अब लाँडाले दबाए चाहिँ म अब सेतो गरिदिन्छु है झारेर है यसको।
हो झार्देऊ झार्देऊ।
अब अलि
ओए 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 छोरी डन, यसको मुखमा के को रातो लाग्यो? तिम्रो फुसी लागेछ क्या?
thank you है ब्रदर, thank you brother है।
तिम्रो फुसी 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 लागेछ।
फुसी लाग्यो झारिदिनु पर्यो है। अब उठेको झारिदिनु भनेको खालि उठे।
ए झार्देऊ।
तिमी यदि मेरो तन्देरी नै भए पनि तिमीले मलाई चिक्नु पर्दा त मेरो चाकको छेउसम्म पनि आउँदैन। तिम्रो तुरी त यत्रो तुरी त मेरो चाक पनि भेट्दैन।
हेर त केटा हो।
चिक्छ अरे मलाई अझ कुरा हेर न सुन्दा नि।
होइन होइन हौ, कस्तो छाडा बोल्छौ नि पछाडि। अनि त्यस्तोलाई चिक्नु कस्तो हुन्छ भने नि, तिम्रो खुट्टाभित्र छिर्ने होइन, हात टेक्ने अनि प्लिज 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 पारिदिने कि म लुतेछु नि। त्यसलाई चाहिँ के भन्छ भने don't touch her face, her body, Instagram and face.
डबल ट्याप गर्नु सबैले please, double tap गर्नु त guys guys please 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 please. त युबी गुरुङको लास कुदाम म बोलिस रन्डिक छ र बढी मादर साला आमा चिकुवा।
के भन्ने फेरि यार त्यसले।
युबी गुरुङ बलात्कारी मुजी अनुहार हेर न माचिक्ने थोपाडा देखाउनु लागेको छैन माचिक्ने फलो गर्छस् माचिक्ने रन्डीको छ र कुन कुन भालु चिक्दै बोल्दैछ है रन्डीको छ र पुती जस्तो अनुहार परेको माचिक्ने राँडीको छ र अहिलेसम्म बोलो बोलो रन्डीको छ र अहिले त माचिक्ने त हप्सीको चाहिन्छ अरे माचिक्ने मेरो पुती मेरो खुसी जेसुकै गरौँ हप्सीको हालौँ कि नेपालीको हालौँ कि माचिक्ने रन्डीको छोरा साइलाको लाँडो भन्दा नराम्रो अनुहार लिएर आउँछस् माचिक्ने।
स्काई रकेट आइसक्यो चिक्ने, अब हान्छ माइलोले पनि चिक्ने लेम के लेम माइलो आना।